तपाईँहरूको यो जुन किसिमको माटो र देशप्रतिको प्रेम र माटो र देशप्रतिको देश आफ्ना आउने सन्ततिको भविष्यको निम्ति तपाईँहरू जसरी आज निस्वार्थ भावले न तपाईँहरू खानाको लागि, न पेट्रोल भर्नको लागि, न कुनै पैसा पाउनको लागि एकदम निस्वार्थ भावले तपाईँहरू आउनुभएको छ। आजको दिनमा, भोलिको दिनमा पनि एमएनओडिजीले यही कार्यलाई निरन्तर लानेछ र तपाईँहरू हामी सबै सहकार्य गरेर चाहिँ यसरी निरन्तर लाग्नेछ भन्ने म भित्र पनि त्यो विश्वास छ र सबै साथीहरूलाई म त्यो विश्वास दिलाउन चाहन्छु। र अब म चाहिँ हिजो जुन किसिमको एउटा चाहिँ मङ्गोल होपबाट चाहिँ जुन किसिमको त्यो एउटा चाहिँ गीत सार्वजनिक भयो, त्यो गीत पछाडि साँच्चै नै एक किसिमको देशमा यस्तो माहौल बन्यो कि तामाङले तामाङलाई काट्ने दिन आएको थियो। हेर्नुहोस् है, जो जो त्यहाँ तपाईँ 10-11 जनाको टिम हुनुहुन्थ्यो, तपाईँहरूलाई साँच्चै नै त्यो दिन आफ्नै समुदायको मान्छेले चाहिँ कुट्ने दिन, ढुङ्गा हान्ने दिन आएको थियो। हामी एकदमै चिन्तित थियौँ। मलाई अघि मेरो पूर्व मित्र हाम्रो चाहिँ मान्य हाम्रो चाहिँ जीवन मङ्गलजीले भने जस्तै एमएनओको चाहिँ साथीहरूले कुरालाई जिम्मा लिइदिनुहुन्छ भने एकदमै राम्रो हुने थियो, यो कुरामा त हुनैपर्छ, जिम्मा लिनैपर्छ भन्ने चाहिँ म लागि परेको थिएँ। र मैले एउटा यस्तो पोस्ट गरेको थिएँ, त्यति बेला भाइरल भएको थियो, केपी ओलीले त्यो नेपालको नक्सा के काटेर खाएको थियो नि है, त्यो मैले एउटा पोस्ट गरेँ। के भनेर पोस्ट गरेँ भने ठुलोले गरे चाहिँ चाइम सानोले गरे एन हुन्छ र भनेर चाहिँ भनेको थिएँ। यहीँ मेरो मित्र हुन्छ हाम्रो चाहिँ सुनिल सरले त्यहाँ कमेन्ट गर्नुभएको थियो सुरुचोटि है, तपाईँले कमेन्ट गर्नुभएको थियो त्यसमा। अनि सुरुदेखि नै मलाई एउटा के लागेको थियो भने मैले सुनेको थिएँ विगतमा पनि यस्तो किसिमका आफ्नो कार्यकर्ताले चाहिँ आफ्नो चाहिँ समर्थकले चाहिँ जुन किसिमको परिवर्तनको एउटा आवाजहरू विविध तरिकाले उठाउँदाखेरि सङ्गठनले विगतमा पनि जिम्मा लिँदैन थियो, जिम्मेवारविहीन चाहिँ काम गर्थ्यो भनेर चाहिँ मेरो नेपाल लोकतान्त्रिक पार्टीको चाहिँ हिम्मत तामाङ त्यहाँ सचिव हुनुहुन्छ उहाँले मलाई फोनबाटै त्यो कुरा भन्नुभयो। अनि तपाईँले जिम्मा लिनै पर्छ भन्नु उहाँले भन्नुभएको थियो। अनि मैले हुन्छ सर, हामी चाहिँ अप्रत्यक्ष रूपमा भए पनि जिम्मा लिन्छौँ भनेर चाहिँ मैले भनिरहेको थिएँ। तर मैले के निर्णय गरिसकेको थिएँ भने यति एमएनओडिजीले पनि र एमएनओले पनि ग्याल्जेन दोर्जेको जुन कार्यलाई समर्थन गर्दैन भने सायद आज म पनि पार्टीमा राजीनामा ठोकेर साथीहरू सडकमा एक्लै आन्दोलन गर्न तयार हुन्थ्यो होला। तर आज मलाई खुसी लाग्छ जुन किसिमका सर्वोच्च सभाको टिमले हामी तपाईँमाथि र यो ग्याल्जेन दोर्जेले जुन गरेका काममाथि सर्वोच्च सभाको टिमले जसरी आज पोजिटिभ ढङ्गले उहाँले निर्णय गर्नुभएको छ, यसमा म एकदमै आभारी छु र सर्वोच्च सभाको टिमलाई आज म धन्यवाद दिन चाहन्छु। मित्रहरू, सबैभन्दा म कहिले पनि नरुने मान्छे, तर आज मेरो देशमा जुन किसिमको स्वतन्त्र दमनको पीडा हामीले भोगिरहेका छौँ र त्यो स्वतन्त्र दमनको पीडाले म आज मात्रै होइन मित्रहरू, डाक्टर गोपाल गुरुङको जुन सिद्धान्त भेट्नुभन्दा पहिला पनि म जुन राष्ट्रवादी केन्द्रमा केन्द्रीय उपाध्यक्ष, युवा सङ्घको केन्द्रीय उपाध्यक्षको नेतृत्वमा थिएँ। काठमाडौँमा त्यति बेला मेरो हजारौँ साथीहरू थिए मित्रहरू। त्यस्तो अवस्थामा मैले डाक्टर गोपाल गुरुङको सिद्धान्त देखेर मैले निस्वार्थ भएर मैले डाक्टर गोपाल गुरुङको चाहिँ एमएनओमा हिजो सदस्य लिएको थिएँ मित्रहरू, साधारण सदस्य। त्यस्तै आज त्यो मात्रै होइन, आज यो एमएनओ डिजिजमा पनि हिजो अस्ति मात्रै म तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहेँ, नेपाल मातृभूमि पार्टीको 27वटा जिल्लाको चाहिँ सचिवले एमएनओ डिजिजको चाहिँ साधारण सदस्य लिनुभयो। त्यस्तै म पनि मित्रहरू हिजो एमएनओमा त्यस्तो परिवर्तनको एउटा चाहिँ आभास देखेर आएको थिएँ, जुन म भित्र भित्रको एउटा पीडा थियो मित्रहरू। त्यो पीडा डाक्टर गोपाल गुरुङको सिद्धान्तमा रहेछ भनेर मैले मुक्तिको लडाइँ निस्वार्थ किसिमले लड्नुपर्छ भनेर म आएको थिएँ मित्रहरू। र म एक्लो सडकमा उफ्रिन्छु, लड्छु भनेर चाहिँ मैले आफूभित्र एउटा चाहिँ माटो झेरो कसम खाएको थिएँ मित्रहरू। र हिजो डाक्टर गोपाल गुरुङको जुन एमएनओ डिजिजले चाहिँ ग्याल्जेन दोर्जेको जुन किसिमको साहसको कार्यलाई समर्थन गर्नुभएको छ, यो सर्वोच्च सभाको टिमलाई म यहाँबाट सलट गराउन चाहन्छु। र जो जसले आज तपाईँहरूले साथ दिनुभएको छ मित्रहरू, अब हामी यसै गरी मङ्गोल मुक्तिको निम्ति मात्र नभएर सिङ्गो देशको मुक्तिको निम्ति हामी निस्वार्थ भावले न हामी पद, न पैसा, न एउटा नाम दाम साम कुनै कमाउनको हिसाबले पनि हामीले यसरी चाहिँ निस्वार्थ भएर लड्नुपर्छ भनेर चाहिँ त्यो न्याप्किन दिनुहोस् मलाई प्लिज। यसरी हामी लड्नुपर्छ भनेर म सबैलाई आग्रह गर्दै संसारभरि जो जसरी आज तपाईँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँले सहयोग गर्नुभयो, म सबैले धन्यवाद दिन चाहन्छु। र हिजो ग्याल्जेन दोर्जेको जुन चाहिँ हामीले नागरिक सङ्घर्ष समितिको टिम खडा गऱ्यौँ, त्यो खडा गर्ने टिममा यस्तो अवस्था थियो कि सचिवको पद तपाईँले लिनु भनेर चाहिँ मेरो मित्रहरूले मलाई, मेरो पूर्व मेरो चाहिँ सङ्गठनको नेताहरूले मलाई मान्य नेताहरूले मलाई आग्रह गर्नुभयो। अनि मैले सोचेँ धेरै, यो अवस्थामा पनि मैले सचिव जस्तो पद दिने नागरिक सङ्घर्ष समितिको त्यो जोक थिएन मित्रहरू, धेरै गाह्रो थियो। तर पनि मैले भने जसरी म हिजो चाहिँ एमएनओ डिजिजीमा मात्र नभएर हिजो एमएनओमा जसरी एमएनओ दुइटै फ्याक्सन भयो मित्रहरू, अलिकति म फ्याक्सनतिर पनि जान चाहेँ। आज त्यो मैले बोल्नै पर्छ। हिजो एमएनओ हेर्नुहोस्, जब म एमएनओमा चाहिँ प्रवेश गरेँ, म त्यति बेला साधारण सदस्य मात्र थिएँ मित्रहरू, एउटा साधारण सदस्य थिएँ। एमएनओ फ्याक्सन भयो। अनि म हेरेँ, सुरुमा सोचेँ जसरी मैले चाहिँ एउटा परिवर्तनको चाहिँ आशा बोकेर आएको थिएँ, साथीहरूले मलाई निराशामा बदल्यो भनेर म निराश भएको थिएँ। तर पनि मैले के भने भने साथीहरू जसले डाक्टर गोपाल गुरुङको सिद्धान्त मान्न चाहन्छ त्यसले हामी भौतिक कारवाही गर्नुपर्छ भनेर एक किसिमको चाहिँ म त्यति बेला चाहिँ आवाज उठाएको थिएँ। र मैले भने एमएनओ डाक्टर गोपाल गुरुङको सिद्धान्त भनेको कुनै पनि दुई चारजना व्यक्तिले गोजीमा हालेर राख्ने यो सिद्धान्त होइन। यो 3 करोड सिङ्गो जनताको उज्जवल भविष्य र चाहिँ आउने करोडौँ नयाँ चाहिँ भावी सन्ततिका हाम्रो आला लाला बालाहरू नयाँ सन्ततिको चाहिँ निम्ति लेखिदिनु भएका उद्धारको त्यो उत्पादन गर्नुभएको सिद्धान्त भनेर चाहिँ मैले त्यति बेला एक किसिमको अटुट दिइसकेको थिएँ मित्रहरू। अनि मैले भने मैले हेरेँ, मैले एमएनओमा जुन किसिमको बहुमतको चाहिँ सङ्गठन थियो, अब यो पो सही हो कि बहुमतले गरेको निर्णय पो सही हो कि भने, अनि म आफै पनि निर्वाचन आयोगको बुकमा हेरेँ, खसारेको विविध कुराहरू आयो होइन, विविध कुराले गर्दाखेरि लास्टमा मैले छाने, सत्य कुरा छान्छु भनेर चाहिँ मैले एमएनओ डिजी छाने। यो कुरा म तपाईँहरूलाई आज खुलासा गर्न चाहेँ मित्रहरू। तर म तपाईँलाई के भन्छु, त्यति बेला म पनि कुनै सङ्गठनको एउटा बहुमत हेर्ने भए शक्ति हेरेको भए एमएनओ हुन्थ्यो होला मित्रहरू। यसो भन्दै गर्दाखेरि मैले एमएनओको साथीहरू नराम्रो भन्नु खोजेको पनि होइन, फेरि यो कुरा म तपाईँलाई स्पष्ट गराउन चाहन्छु। तर सिद्धान्त सत्य के हो मैले पत्ता लगाएँ र म चाहिँ यता जो चाहिँ सङ्गठनले चाहिँ कारवाही गरेका हुँ भन्दा चाहिँ एमएनओको केही साथीहरूले भन्नुहुँदै थियो, त्यो जुन किसिमको अल्पमतमा परेका साथीहरूले नै जस्तै डाक्टर गोपाल गुरुङको सिद्धान्तलाई चाहिँ उहाँले निरर साथ अगाडि बढाउनु भएको छ। म त्यही सङ्गठनमा प्रवेश गरेँ र यसै गरी सङ्घर्ष गर्दै अगाडि बढिरहेका थियौँ। हामी सङ्घर्षको क्रममा अझै बढिरहेको छौँ र म तपाईँलाई र त्यसरी यो चाहिँ ग्याल्जेन दोर्जे रिहाई सङ्घर्ष समितिको चाहिँ सचिवको पद मैले प्राप्त गरेँ र हामी यसै गरी अघि बढिरह्यौँ। र जुन किसिमको चाहिँ हिजो आज मलाई यति मनमा तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु मित्रहरू, तपाईँहरू सबै सडकमा जसरी तपाईँहरू तातो घाममा हिँडिरहनु भएको थियो नि, हामी खुसु खुसु जुन चाहिँ सङ्घर्ष समितिको टिमहरू भित्र खुसु खुसु कुरा गर्थ्यौँ। हाम्रो साथीहरू कति भोगाउनु भएको होला, कति तिर्काउनु भएको होला, तर पनि उहाँहरू यस्तो निस्वार्थ ढङ्गले लाग्नु भएको छ भनेर हामी भित्रभित्र खुसी खुसी कुरा गर्थ्यौँ। तपाईँहरूलाई हामीले जुन किसिमको चाहिँ अब हामीसँग चाहिँ सङ्गठन, हामीले सङ्गठनलाई चाहिँ यो सङ्गठन हामीले चाहिँ कहिले पनि गुलाम बनाउन चाहेनौँ, अझै भोलि पनि गुलाम बनाउन चाहँदैनौँ। हिजो डाक्टर गोपाल गुरुङ पनि न कसैको माया र न कसैको दयामा बाँच्नुभयो, उहाँ आफ्नो बुद्धि बलबुद्धले उहाँ चाहिँ सङ्घर्ष गरेर बाँच्नुभयो मित्रहरू। त्यस्तै तपाईँ हामी पनि डाक्टर गोपाल गुरुङ जस्तै एकजना व्यक्ति हेर्नुहोस् त, हिजो एकजना व्यक्तिले चाहिँ त्यस्तो त्यो पनि अहिले लोकतन्त्रमा हो र भने त्यति बेलाको पञ्चायती व्यवस्था, त्यति बेलाको राजतन्त्रको व्यवस्थामा चाहिँ उहाँले चाहिँ एक्लो डाक्टर गोपाल गुरुङ चाहिँ लड्नुभयो। त्यस्तै आज जुन किसिमको यो लोकतन्त्रमा पनि यो लोकतन्त्र अपूर्ण छ, यो लोकतन्त्रलाई पूर्ण रूपमा चाहिँ लागू गर्नुपर्छ भन्दै एउटा क्रान्तिको ज्वार, एउटा क्रान्तिको सुरुवात, एउटा क्रान्तिको एउटा चाहिँ ट्रायल अथवा क्रान्तिको चाहिँ तपाईँको एउटा चाहिँ रियाक्सन जुन किसिमको ट्रायल ग्याल्जेन दोर्जेले देखाउनु भएको छ, यहाँको टिमले देखाउनु भएको छ, सब तपाईँहरू टिमहरू यहाँ सबैजना यहाँ नभए पनि म तपाईँहरूलाई साँच्चै नै सल्युट गर्न चाहन्छु। तपाईँहरूले जुन किसिमको चाहिँ आफ्नो चाहिँ मन मस्तिष्कबाट र आफ्नो चाहिँ भविष्य नहेरेर हामी जेलमा सर्नु परे पनि सर्छौँ, तर मूलवासी मङ्गोल मुक्ति हुनैपर्छ, हामीले प्राप्त गर्नैपर्छ, हामीले खोजेको चाहिँ मुक्ति प्राप्त गर्नैपर्छ, सिङ्गो देश विकास गर्नुपर्छ, स्वाधीन राष्ट्र निर्माण गर्नैपर्छ भनेर तपाईँहरूले राख्नुभयो। तपाईँहरूले साँच्चै नै यो आजको दिनमा यो चाहिँ वर्तमान होला, भोलि इतिहासमा तपाईँहरूले आजको दिनमा मात्र होइन र भोलि इतिहाससम्म तपाईँहरूले सम्मान प्राप्त गर्नुहुनेछ। र पत्रकार मिडिया कर्मी साथी थुप्रैले साथ सहयोग गर्नुभयो हामीलाई। एक किसिमको चाहिँ अहिले माहौल बनेको छ। अघि नै मैले तपाईँहरूले भनिहालेँ, ठुल्ठुलो पार्टीको चाहिँ पदहरू छोडेर चाहिँ आज साधारण सदस्य लिएर चाहिँ म बस्छु, बरु जीवनैकालभरि साधारण सदस्य लिएर बस्छु, तर मङ्गोल मुक्ति हुनुपर्छ, देशमा परिवर्तन आउनुपर्छ, मङ्गोल सत्ता आउनुपर्छ, मङ्गोल विचारले सत्ता चलाउनुपर्छ भनेर जुन किसिमको आज एउटा माहौल बनेको छ, यो माहौललाई तपाईँ हामीले यही अनुहार भएका यी हामी तपाईँले नै अब र संसारभरि छरेर जति पनि मूलवासी मङ्गोल मुक्तिको लड्ने साथीहरूले अब सबैले सहकार्य गरेर चाहिँ हाम्रो जुन किसिमको डाक्टर गोपाल गुरुङको सिद्धान्त 3 करोड जनताको चाहिँ वर्तमान भविष्य र चाहिँ आउने करोडौँ नयाँ चाहिँ सन्ततिहरूको चाहिँ नयाँ भावी सन्ततिको चाहिँ सुनिश्चित भविष्यको यो लडाइँलाई हामीले जबसम्म सफलता प्राप्त गर्दैनौँ तबसम्म यसरी नै सडकमा बकबकै भोक भोकै हामी तपाईँ हिँड्न तयार हुनुपर्छ। अब हामी होल टाइम हिँड्नु तयार हुनुपर्छ। यदि होल टाइम हिँड्नु सक्दैनौँ भने मित्रहरू, यो अभियानलाई जुन किसिमको यो।